भैँसी हो ठुलो पौडो ब्याउने थियो।
तर यस्तो घटना कोही कसैलाई नहोस् भन्ने हामी प्रार्थना गर्छौँ होइन?
हे भगवान, यस्तो कसैलाई नहोस्, कसैलाई कोही मेरो शत्रु बैरी कोही कसैलाई नपरोस्। अब आज मलाई पर्यो पर्यो प्रभु, कसैलाई नपरोस्, अब यस्तो कसैलाई नहोस्। क्या नि देख्दाखेरि कस्तो हुन्छ कस्तो हुन्छ, अब क्या नि बाँच्नै पर्ने रहेछ, मर्न सकिने रहेनछ। के भने काला नसकिएन क्या नि।
रसीहरू जलेर चाहिँ वर ती अरू दुईवटा भागी गए।
हजुर।
भागे भनौँ, एउटा त जलेर त्यो खतमै भइगएपछि गयो, आँखा पनि बन्द थिए त्यसका।
घटना कसरी घट्न पुगेको हो र घटना घटिसकेपछिको अवस्थामा के कति क्षति भएको छ त्यस विषयमा लिएर आज हामी जानकारी गराउन गइरहेका छौँ। सबैभन्दा पहिला म यहाँलाई जानकारी गराउन चाहन्छु, ठगिराम न्युरेज्यूको गोठमा आगलागी हुँदा उहाँले दिनुभएको जानकारी अनुसार लगभग 10 लाख बराबरको क्षति भएको भन्ने जानकारी मलाई मिलेको छ। कतिको नोक्सान भएको छ?
नोक्सान मेरो 10 लाखभन्दा पनि बढीको भएको छ हुन त क्षति त। किनभने चारवटा त मेरा पशु नै त्यस्तो जलेका छन् भने त्यहाँ मेरो सामानहरू अरू धेरै थियो त्यहाँ।
र त्यसपछि उहाँले भन्नुभयो अनुसार चारवटा चौपायाहरू गोठभित्र रहेको अवस्था थियो। चारवटा चौपायाहरू गोठभित्र रहिरहेको अवस्थामा उहाँलाई त्यो घटना बिहान थाहा पाउनुभयो। गए राति आएको आँधीबेरी, निरन्तर रूपमा आएको आँधीबेरीले एउटा चाहिँ थाहा नहुँदाखेरि उहाँले बिहान थाहा पाइसकेपछि अवस्थामा घटनाले एउटा चाहिँ त्यहाँभित्र रहेका चौपायाहरू दुईटाको त उहाँले मलाई जानकारी दिएअनुसार मृत्यु भइसकेको भन्ने जानकारी दिनुभएको छ भने दुईटा आंशिक रूपमा चाहिँ एकदमै जलेर धेरै नै नोक्सान भएको भन्ने जानकारी दिनुभएको छ। यति बेला म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर, यता हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यता आइदिनु। यो घटना कसरी घट्न पुग्या हो, यो विषयमा जानकारी गराउनु न।
अब मैले चाहिँ यो पशु चौपायालाई किरा लाग्छ मच्छर लाग्छ भनेर चाहिँ आगो थोडा धुवाँ बनाउने गर्थेँ सधैँ, भनौँ बनाउने यसो धुकाल गराइदिने गरेको थिएँ।
हजुर
त्यो हिजो पनि त्यस्तै भएर धुकाल गराएर एउटा किनारमा तल पक्की गरेको थियो गोठको भकारा, त्यसमा चाहिँ अलिकति भुस राखेर उ गरेको थिएँ।
हजुर हजुर।
अब राति सुतेर निदाएँ मैले, थाहा केही भएन। अब त्यो हावा आएछ, हावाले चाहिँ त्यो आगो उडाएर ल्याएछ। अब भुसाको आगो उडाएर ल्याएछ र भित्र चाहिँ अब त्यो यतातिरको उसमा सल्किएछ।
ए
त्यो गोठमा धेरै सामान थियो, गोठमा पुरै तल पनि माथि पनि पुरा टनाटन सामान थियो। अब त्यो आगो जब पक्रिसकेपछि मैले एक्कासी बिहान त बल्ल थाहा पाएँ, मैले 4:30 बजेतिर बल्ल त्यो थाहा पाएँ मैले। थाहा पाएपछि त्यहाँ जान्छु भन्दा त अब एकदम गाई बस्तु भन पनि घुमिराखेका छन्। एउटा त मरिसकेको रहेछ,
मरिसक्यो। गाई कि के मरेको थियो?
त्यो पाडा मऱ्यो, मरिसकेको रहेछ।
पाडो मरिसकेको छ
अब तिनवटा चाहिँ ती भन पनि घुमिरहेका रहेछन्। घुमेपछि एउटा त्यो जो बिचमा जो ज्यादा जल्यो त्यो पनि अर्को मर्ने अवस्थाको पनि त्यो पनि एकदम ऊ भएपछि त्यो जब विपिन्निएर त्यसको रसी चुटिएपछि आगाले खाएपछि त्यो पनि विपिन्निएर गयो, बेपत्ता भएर गयो त्यो भैँसी।
भैँसी। कहाँ त्यो घटनास्थलबाट कति दूर गएको थियो?
त्यो तल गयो, उहाँ तल यो साजको बुटा छ नि हाम्रो, यो साजको बुटाबाट यता पश्चिम गयो, लुहार त्यसमा त्यो बेपन्ने र आँखा दुइटै आँखा बन्द थिए त्यसका,
ए यो लोहर बेलारको। हजुर हजुर। भनेपछि भैँसी एकदम जलेर पुरा शरीर कामै नलाग्ने अवस्थामा थियो होला।
पुरा छाला त्यसको शरीरमा छालै थिएन त्यसको, पुरा यो पुरा अगाडिको तालु पनि पुरै जल्यो, पुरै कामै नलाग्ने अवस्थाको भएर पुरै त्यो पुरै छाला थिएन त्यसको, सेतै भएको थियो पुरा।
तपाईँको भनाइअनुसार भैँसी जलेर पुरा काम नलाग्ने अवस्थामा थियो। त्यो घटना भएको कुन ठाउँमा हामी त्यहाँ जान्छौँ एकपल्ट है त।
हजुर हुन्छ, हस् हस्।
हामी जुन ठाउँमा घटना भएको छ त्यस स्थलमा स्थलगत रिपोर्टिङ गरेर गइरहेका छौँ। ठगिराम न्युरेज्यूको गोठमा आगलागी हुँदाखेरि उहाँले बताएअनुसार कतिको नोक्सान भएको छ?
नोक्सान मेरो 10 लाखभन्दा पनि बढीको भएको छ हुन त क्षति त। किनभने चारवटा त मेरा पशु नै त्यस्तो जलेका छन् भने त्यहाँ मेरो सामानहरू अरू धेरै थियो त्यहाँ।
अनि खासमा चाहिँ यो आगलागी भएको कसरी हो, यो कसरी आगलागी हुन पुग्यो यो विषयमा बताइदिनु न, के भयो त्यो खासमा?
अब आगो लागि त त्यही हो, मैले अब यहाँ आगो यो किन त्यो तल्लो किनारमा आगो फुकेको थिएँ, त्यहाँ बनाएको थिएँ पशुलाई गर्नको लागि
हजुर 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 हजुर।
धुकाल बनाएको थिएँ। अब बनाएँ म बेलुका साँझ उ गरेँ, ऊ
कहाँनिर बनाउनु भएको थियो हजुरले? खै देखाइदिनुहोस् त एकपल्ट, क्यामराम्यानलाई यता देखाइदिनु आग्रह गरेँ।
यहाँनिर तपाईँले राख्नु भएको थियो?
यतै किनारतिर हो, यो किनारतिर हो, यता हजुर हजुर बना
ए, यही किनारतिर तपाईँले आगो धुवाको लागि राख्नु भएको थियो। त्यो धुवा किन राख्नु भएको त्यो आगो भन्नाले किन, के कति कारणका लागि राख्नु भएको थियो हजुरले?
त्यो पशुलाई यो मच्छरहरू किरा लाग्छ भनेर त्यसलाई चाहिँ त्यो मच्छर किरा धपाउनको लागि लगाएको थिएँ, फुकेको थिएँ।
हजुर हजुर, त्यो नलागोस् भन्नको लागि है? ए
अब मैले साँझ त फेरि आएर त्यो फुकेपछि पनि पछि पनि एक दुई फेर आएर विचार गरेँ, गरेर गएपछि राति म आएन, यतातिर आएन।
हजुर हजुर।
अब त्यो हावा आएछ, हावा हुरी आएपछि एक्कासी चाहिँ हावाले उडाएछ र यता भित्र लगेछ आगो।
ए, भनेपछि पूर्व साइडबाट हावा आएको,
हजुर पूर्वबाट हावा आएर यता भित्र लगेछ। यहाँ अब पहिरा थियो गोठमा, उ थियो धेरै भुस सब खतम ध्वस्तै भयो पुरै पक।
पुरै संरचनाहरू पुरै जलेर ध्वस्त भएको छ। यसमा चौपाया कतिवटा थिए?
चारवटा थिए पशु, हजुर चारवटा थिए।
चारवटा चौपाया थिए। त्यसमा कतिवटा चाहिँ मरेको अवस्था छ, कति चाहिँ मृत अवस्थामा कतिवटा भेटियो?
एउटा दुईवटा मऱ्यो भने पनि भयो, दुईवटा मरेकै सम्झ हुन्छ। एउटा त ऊ त्यहीँ गाडेको छ ती, हजुर गाडिएको छ त्यति यहाँनिर ऊ त्यहाँ त्यो
ए, भन्नाले एउटा गाडीको कहाँनिर हो? भैँसी चाहिँ पछि भैँसी पनि जलेर मरिसकेको अवस्था हो।
जलेर ऊ पनि मरेकै अवस्था भने पनि भयो, त्यो पनि भैँसी पनि
पहिला चाहिँ के कुन चाहिँ पशु चौपायाको मृत्यु भएको थियो?
सानो पाडाको यति भयो। हजुर ऊ यहाँनिर
पाडाको मृत्यु भएको थियो। एकपल्ट क्यामेराम्यानलाई म यता गएर देखाइदिन आग्रह गर्न चाहेँ।
हजुर यहाँनिर भन्दा यसैमा हो कि कता भाट्छ?
यहाँनिरै हो, यहाँनिर भाट्नु भएको छ।
हजुर हजुर भाटे छ,
दर्शक महानुभावहरू, ठगिराम न्युरेज्यूको गोठमा आगलागी भइसके पश्चात उहाँको दुईवटा चौपाया चाहिँ मरिसकेको भन्ने जानकारी उहाँले दिनुभएको छ।
यसैमा भाटिया छ, डोजरले भाट।
र डोजरले एउटा त यहाँ भाटेको अवस्था छ, यो डोजरले एउटा यहाँ भाटिसकेको अवस्था छ र एउटा भैँसीको पनि मृत्यु भइसक्यो भन्ने उहाँले जानकारी गराउनु भएको छ।
हजुर भइसक्यो, त्यो पनि भइसक्यो, दुइटा भइसक्यो, दुइटा अब घाइते छन् तिनी।
भनेपछि दुईटाको मृत्यु भइसकेको छ, दुईटा घाइते छन्, आंशिक रूपमा घाइते छन्।
हजुर हजुर तिनलाई पनि औषधि उपचार धेरै नै गर्नुपर्ने हो, त्यो गर्मी दिन्छ।
अहिले अवस्था धेरै नै गर्नुपर्ने हो, तपाईँहरूले बिहानबाट गरिरहनु भएको छ।
हजुर हजुर औषधि उपचार एकदम औषधि हेरेर हेर्नुपर्ने छ तिनलाई बढी।
अब यसमा तपाईँको विशेष गरेर यहाँमा कुन कुन सामग्रीहरू बढी राखिएको थियो यो विषयमा जानकारी गराउनुहोस् न।
यसमा त अब यो काठपातको त कुरै नगरौँ, यो सबै पुरा गाबको मात्र काठ थियो, त्यो कडी थिए यसमा, अब पटरा थिए, फिरिम थिए अब राखेको, अब अरू अब ती टिन पनि गयो, सब गयो। अब त्यो सबै हिसाब गर्ने दुईवटा त मेरा डुँड थिए ठुला ठुला चाहिँ, ती पशुलाई चारा खुवाउने डुँड थिए दुईवटा, काठका डुँड, गाबका डुँड हुन् ठुला, खरानी भए ती पनि कहीँ अनुमानै रहेन तिनको पनि, साफ भए त्यस्तो।
त्यो काठकै थिए, ती पनि जलेर खरानी भए। हजुर यता आइदिनु, यता आइदिनु। हजुर हजुर। अनि प्रारम्भिक रूपमा तपाईँले दिनुभएको जानकारी अनुसार 10 लाखभन्दा बढीको क्षति भयो भनेर भन्नुभएको छ। केही अन्न पानीहरू पनि यसमा रहेको थियो?
हजुर अनाज पानी त थिएन, अनाज पानी नभएको कुरा म गर्न पनि
हजुर हजुर।
फेरि
चाहँदैन, झुटो कुरा गर्नु अनाज पानी
हजुरको शुभ नाम?
मेरो तुलसी न्युरे, तुलसी देवी न्युरे।
ए हजुर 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 हजुर।
अनि पटरा अब यिनी कडी माथि हालेका त तल माथि बिछ्याएका त सब हुन् र अरू फादिल चिरे गाबका चिराएका कडी
गाबका कडी थिए, गाबका कडी थिए। अब त्यो
चिरेर राखेका 50-60वटा कडी थिए।
क्यामराम्यानलाई उता देखाइन।
अनि त्यो अनि फिरिम पटरा थिए, सिसमका पटरा फिरिम अनि तिनी अब गाबका अब चिरेका कडीहरू के
मैले त्यो आफ्नो माथि बारीको सिसम ती काटेर ल्याएर चिराएर त्यो यही फर्निचर उमा चिराएर राखेको थिएँ, यो उसको उसमा
ल्याएर चिराएर यहीमा चिराएर राख्यो पोहोर साल।
भनेपछि सबै पटरा सबै तपाईँका जति पनि राखेका यहाँ काठका सामग्रीहरू थिए यी सम्पूर्ण जलेर खरानी भए, केही पनि रहेन,
खरानी कहाँ भने खरानी केही रहेनन् के यहाँ।
एक यहाँबाट निकालेको केही छैन, यिनीहरू ती जलेको केही छैन।
अब सबैलाई गाउँका मान्छेसित मुजुल्का उठाए पनि थाहा हुन्छ। अब सबै आएर हेरेर हेरे अब कहाँ के कसले के बचाउने भने अब सब भरोसा केही पनि रहेन कि यहाँ।
उठाएको भने केही होइन।
केही रहेन। दर्शक महानुभावहरू, कति दुःखद घटना छ। जति यो तपाईँहरूको यो मोबाइलमा देखिन्छ त्यति। दर्शक महानुभावहरू, यति बेला हामी कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 बेलारमा ठगिराम न्युरेज्यूको गोठमा आइपुगेका छौँ। यो घटनास्थलमा यति बेला रिपोर्टिङ गर्न आएका छौँ हामी। यहाँ आइरहँदाखेरि यहाँ उहाँको भनाइअनुसार 10 लाख रुपियाँ बराबरको सामग्री जलेर नष्ट भएको छ भने दुईवटा चौपाया जलेका छन् र दुईवटा चौपाया आंशिक रूपमा जलेका हामीले चाहिँ प्रत्यक्ष रूपमा अहिले भर्खरै देखेका छौँ। र अब स्थानीय सरकारलाई तपाईँको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
अब स्थानीय सरकारले अब केही सहयोग गरिदिएपछि राम्रै हुन्थ्यो। हुन त अब हामीले के भन्ने होइन।
अनि यसो घटनास्थलमा हजुर हजुर।
अब घटनास्थलमा त वडा अध्यक्ष त बिहानदेखि यहीँ हुनुहुन्थ्यो,
अनि नेपाल प्रहरी इलाका प्रहरी कार्यालय सुखडबाट आउनुभयो कि आउनु भएन?
आउनुभएको थियो अरे एकजना भन्दै थिए। अब हजुर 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 म त्यति बेला म त्यो भैँसी खोज्न गएको थिएँ।
एक दुईजना हामीले फोन गरेर जानकारी बुझ्दाखेरि हामीलाई डिएसपी साहबले दुईजना आएर चाहिँ यहाँको सबै डाटाहरू लिएर सम्बन्धित ठाउँमा फरवर्ड गरिसकेको भन्ने जानकारी मलाई डिएसपी साहबले जानकारी दिनुभएको थियो।
हजुर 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 भैँसी त्यो भागेको हुँदा भैँसी खोज्न गएको थिएँ। त्यति बेला उहाँहरू आउने बेला त प्रहरी आउने बेला म थिएन।
अरू त वडा अध्यक्षजी बिहानदेखि यहीँ हुनुहुन्थ्यो, उहाँ बिहानदेखि यहीँ हुनुहुन्थ्यो।
भनेपछि हाम्रो वडा नम्बर 1 का वडा अध्यक्ष घनश्याम ओझाज्यू यहाँ आउनुभएको थियो। यहाँ आएर सबै कुराहरू उहाँले चाहिँ हजुर
हजुर सबै उहाँले म्यानेजमेन्ट गर्नुभएको। पछि अब आगो दन्किसकेपछि उहाँको पनि के लाग्ने, मेरो पनि के लाग्ने, अर्काको के लाग्ने, मैले पस्न सकेन अब त्यो आगोभित्र र जले अब भनौँ।
भनेपछि आगो दम्किसके अवस्था थियो।
हजुर दन्केर
बिहान कति बेला आगो दम्किसके अवस्था थियो?
त्यो 4:30 बजेतिर हो मैले वरेको। त्यति बेला आउने बेला यहाँ आगो एकदम जोरले लप्का थियो, आगोको जोर थियो आगो।
तर घटना भएको चाहिँ कति बेला रहेछ यो?
राति अब राति कति बेला भयो, त्यो हावा लागेपछि चाहिँ आगो त्यो हावाले उडाएको ल्याएको हुनुपर्छ।
हावा कति बेला चाहिँ हावा लागेको छ, यहाँलाई केही जानकारी छ?
मैले त्यो घडी पनि हेरेन, हावा कसैले भन्छन् 12 बजीतिर 12:30तिर लाग्यो पनि भन्छन्। अब
ए भनेपछि त्यही 12-1 बजेतिर तपाईँको भनाइअनुसार हो।
हजुर त्यस्तै हावाले उडाएर
अनि तपाईँले त्यो 12-1 बजे लाग्यो आगो तपाईँले कति बेला थाहा पाउनुभयो बिहान?
मैले त बिहान त 81 मैले चाहिँ त्यही त 4:30 बजे बल्ल थाहा भयो र म उठेर 4:45 बजे 5 बजीतिर म गाई दुहेर जान्थेँ, म दुध लिएर जान्थेँ। त्यति बेला म सधैँ बिहान उठ्थेँ गाई दुहेर। अब दुन भनेर म उठ्छु भनेर गर्ने बेला आमाले पछि यता देख्नुभएछ आगो जलेको एकदम बेपत्ता आमाले देख्नुभयो त्यहाँबाट, त्यहाँ आमा फुल टिप्न लाग्नुभयो रहेछ पूजा गर्ने।
हजुर हजुर। ए हजुरको आमाले देख्नुभयो? ए
टिप्दै गर्दा आमाले पछि मलाई बोलाउनु भयो चाहिँ लौ यहाँ त के यता के उज्यालो भएछ भनेपछि म आएर चाहिँ आउँछु भन्दा मैले कपडा पनि नलगाइकन दौड्दै आउँछु भन्दा यहाँ त बिल्कुल त्यस्तो भएको, त्यो मैले पनि छोड्न सकिनँ।
पुरा आगलागी भएर पुरा त्यहाँभित्र जाने अवस्थै रहेन।
हजुर जानै सकेन मैले के गरी।
भनेपछि भैँसी कसरी तपाईँको चाहिँ भनौँ अरू अरू
त्यो त रसीहरू जलेर चाहिँ वर ती अरू दुईवटा भागी गए, भागे भनौँ एउटा त जलेर त्यो खतमै भइगएपछि गयो, आँखा पनि बन्द थिए त्यसका।
हजुर भनेपछि त्यो जलिसकेपछि कति टाढा चाहिँ चौपाया गएको अवस्था थियो के जा?
जो त्यो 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 बेपिन्ने र यहाँबाट बेपत्तासित अब तगडा थियो भई मोटो थियो, त्यो दौडिएर बेपत्ता भएर तल चाहिँ हाम्रो त्यो यो बेलार र दिपनगरको सेवा लुहारपुर र दिपनगरको सेवानामा यो बेलारको सेवानाको त्यो साँझको बोर्ड छ, त्यहाँदेखि पश्चिमतिर त्यहाँ लागेछ पर नदीमा गएर नदीतिर रोकिएको रहेछ। फेरि म गएर घुमेर आएँ, आएपछि त्यहाँ भेटाएन। पछि फेरि एकजना चाहिँ हाम्रो मानबहादुर चौधरीजीले आफ्नो खेतमा जाने बेला देख्नुभएछ र मलाई बोलाएपछि म गएर पछि त्यसलाई गरेँ।
भनेपछि यहाँबाट 1-2 किलोमिटर 1.5 किलोमिटर टाढा गएर भैँसी चाहिँ त्यसरी रनफनिएर त्यसरी टाढा गयो है
हजुर टाढा गएको थियो बेपिन्ने र उसले काहीँ केही नदेखेर आँखा नहेर्ने, आँखा त बन्दै थिए।
है।
त्यो मैले त्यसलाई चाहिँ तल नदीमा झराल्ने बेला पनि त्यस्तो थियो।
भनेपछि भैँसीको पनि निधन भयो।
त्यो पनि म गयो, मऱ्यो।
कस्तो दुःखद कुरा, दुईवटा चौपाया चाहिँ गए।
हजुर हजुर गएँ। अब चारवटा, हजुर चारवटा, दुईवटा घाइते छन् अब यिनलाई पनि।
भनेपछि सबै तपाईँको भनाइअनुसार चारवटा चौपाया थिए हो? अहिले दुईवटा घाइते हामीले देखिसकेको अवस्था छ।
हजुर तिनलाई पनि औषधि उपचार अब गर्नै पर्ने हो, बिजोग छ अब त्यो।
दुईवटा घाइतेको पनि एकदम अवस्था बिजोग छ है।
तब त गाई।
तपाईँको मोबाइल नम्बर भन्नुहोस् न, हाम्रा दर्शकले यति बेला हेरिरहनु भएको छ, उहाँले सहयोगी मनहरूले तपाईँलाई फोन सम्पर्क गरेर जानकारी लिन चाहनुभएको खण्डमा होइन, तपाईँलाई सहयोग गर्न सक्नुभएको खण्डमा तपाईँलाई सम्झिन सक्नुहुने, तपाईँको मोबाइल नम्बर एकपल्ट भनिदिनुहोस् न,
हजुर हजुर मेरो मोबाइल नम्बर हो 9848625273, 9848625273 मोबाइल नम्बर मेरो।
फेरि भन्नुहोस्। तपाईँलाई उहाँ यो नम्बरमा दर्शक महानुभावहरू फोन गर्नुहोला।
हजुर
घटनाको बारेमा विस्तृत उहाँले कार्यक्रममा भनी पनि सक्नु भएको छ, अझ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ, केही सहयोग तपाईँ गर्न चाहनुहुन्छ, उहाँको यति धेरै मिहिनेत लगाएर बनाएको यो गोठ एकाएक हावाहुरीले एउटा चाहिँ आगलागीमा परेर चारवटा चौपायामध्ये दुईवटा चौपाया चाहिँ ज्यान गुमाउन पुगेका छन् भने दुईवटा चौपाया न मरु न बाँच्नुको अवस्थामा पुगेका छन्।
हजुर
त्यसै कारणले गर्दा यति बेला उहाँले हामीलाई प्रत्यक्ष रूपमा मिडियामा उहाँले चाहिँ हार गुहार गरिरहनु भएको छ। सहयोगी भावना भएका साथीहरूले सहयोग उहाँलाई गरिदिनु होला, उहाँको मोबाइलमा सहयोग गरिदिनु होला। अनि यसै गरेर घोडाघोडी नगरपालिका स्थानीय सरकारले यो विषयमा एकदम तदारुकताका साथ यो जुन क्षति भएको छ यो विषयमा उहाँलाई केही आहतमा राहत गरिदियोस् भन्ने हाम्रो शुभकामना, हामी यही भन्छौँ है त।
हजुर हवस्। अब अरू के भनौँ मैले, के भन्छ अरू के भनौँ र मैले पनि अब यही हो।
हाम्रा दर्शकलाई के भन्नु छ, अब जाँदा जाँदा के भन्नु छ हाम्रा दर्शकलाई?
अब कसैले अब त्यस्तो मनकारी मन भएपछि केही सहयोग गरिदिनु होला भन्ने कुरा हो, अरू त मैले भन्नु केही रहेन, त्यही हो।
हुन्छ, समय र संवादका लागि धन्यवाद। दर्शक महानुभावहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुर हजुर हवस् हवस्।
यति बेला ठगिराम न्युरेज्यूलाई धेरै दुःख परेको छ, उहाँलाई सहयोग गरौँ।
नै हजुरहरू आएर यहाँ यो रिपोर्टिङ गरिदिनु भयो, बुझिदिनु भयो, यो धेरै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ यसमा।
हजुर हजुर हुन्छ, सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ र सहयोग पक्कै पनि हाम्रा दर्शक, हाम्रा आदरणीय मित्रहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। समय र संवादका लागि यो दुःखद क्षणमा रहेका छौँ। यो दुःखद क्षणमा आएर हामीले प्रत्यक्ष रूपमा यस स्थानको स्थलगत रिपोर्टिङ गऱ्यौँ। हजुरले आफ्ना दुःखद कुराहरू राखिदिनु भयो। पक्कै पनि हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु हजुर है, धन्यवाद।
हवस् त हजुर, हजुर धन्यवाद छ हजुर।
दर्शक महानुभाव, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि सहयोगी मनहरूले ठगिराम न्युरेज्यूलाई सहयोग गरी उहाँको एउटा नयाँ फेरि।
3 घन्टा जति बरु।
फेरि उहाँको जिन्दगी एउटा चाहिँ जुन उहाँको संरचना नष्ट भएको छ, गोठ उहाँको चाहिँ ध्वस्त भएको, नष्ट भएको छ, उहाँलाई बनाउनको लागि थप सहयोग र प्रेरणा मिलोस् भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूले भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
अब सहयोग गर्नु पऱ्यो, यत्रो नोक्सान भयो, अब बिना सहयोगले कसरी बाँच्ने हामीहरू?
सहयोग गर्नु पर्यो, अब स्थानीय सरकारले पनि हेर्नु पर्यो होइन?
सहयोग गरिदिनु होला, हेर्न पऱ्यो, सब नगरपालिकाले पनि हेरिदिनु पऱ्यो,
हजुर हजुर।
सब गाउँहरूले पनि सहयोग गरिदिनु पऱ्यो।
हजुरको शुभ नाम?
जगिसरा न्युरे उहाँको भाइ बुहारी।
ए ए हजुर, भाइ बुहारी हुनुहुन्छ भनेपछि सम्पूर्णले सहयोग गरिदिनु पर्यो भन्ने भनाइ है हजुरको।
हजुर हजुर हजुर, सम्पूर्ण सबले सहयोग गरिदिनु पऱ्यो, दुःख भयो अब त्यो।
हजुर हजुर, ल पक्कै पनि हाम्रा दर्शकहरूले यो कुरा सुन्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ हजुर है।
हवस्।
हजुरको शुभ नाम?
मेरो तुलसी न्युरे।
हजुर, यो जुन गोठ चाहिँ पोले यो गोठ संरचना जुन ध्वस्त भएको छ, उहाँ यो घर मालिक हो।
हजुर, म घर मालिक हो।
अब यति धेरै अब तपाईँको भनाइअनुसार कतिको नोक्सान भएको छ भनेर भन्नुभयो।
अब 10 लाख अब त्यसरी जोड्ने हो भने त मेरो त 10 भन्दा त 20 लाखको भयो। अहिले सानो हिसाब राखे पनि 10 लाखभन्दा बढी नै छ, कम छैन।
अब स्थानीय सरकारलाई, यहाँका स्थानीय जनप्रतिनिधिलाई तपाईँको भनाइ के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब सबैले सहयोग गर्ने भावनाले सबैले सहयोग गरिदिनुहुन्छ भने स्थानीय सरकार सबै अब गाउँघरका दाजुभाइ दिदीबहिनी सबैले अब सहयोग गरिदिनुहुन्छ भने अनुरोध गर्छु, सहयोग गरिदिनु होला सक्नुहुन्छ भने। अब के गर्ने, मलाई साह्रै दुःखद घटना मेरो यस्तो भयो, अब के गर्ने, देख्नुभयो सबैले देख्नुभयो।
हाम्रा दर्शकहरू जो तपाईँका आफन्तजनहरू हुनुहुन्छ स्वदेश र विदेशमा, उहाँहरूले यो थाहा पाउनुभयो भने उहाँहरूले पक्कै पनि तपाईँलाई सक्दो सहयोग उहाँले गर्नुहुनेछ, हामी आशा राखौँ है।
हजुर, अब सब गर्नु अब चाहनुभयो भने सबैले गरिदिनु, अब गरिदिनु भयो भने ठिकै छ।
स्थानीय सरकारले पनि गरोस् होइन।
स्थानीय सरकारले गरोस् अब होइन, हाम्रो त्यही हो भनाइ। अब गरिदिउँ भनेपछि स्थानीय सरकारले गर्न सक्नुहुन्छ, उहाँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ।
तपाईँले यो घटना भएको कति बेला थाहा पाउनु भएको थियो, यो आगलागी भएको?
हामीले त आगलागी त हामीले त 4:30 बजेतिर बल्ल थाहा पायौँ कि हामीले। अब त्यतिखेर हुन म 2 बजे त म त्यो हावा चल्ने बेला म उठेर आएर म यहाँ गोठभित्र आएन, यता गोठभित्र आएन, म त्यो बाहिर बाहिर त्यो केरागालमा गएर त्यता धान खान्छन्, गाई गोरुले धान खाइराख्छन् भनेर म त्यता गएँ।
हजुर हजुर।
त्यति बेलासम्म यहाँ अब आगो उड्या आउँदो, अब अलिअलि बिस्तारै बिस्तारै आउँदो, त्यतिखेरसम्म त्यो आगो सागो केही पनि थिएन। 2 बजेसम्म।
ए
2 बजेसम्म केही थाहै चाल थिएन। अब हामी गएर शीतलो भयो, सुत्यौँ, अब निदाइयो होला। ओ एकैचोटि अब बिहान उठ्ने बेला भयो, हाम्रो उठ्ने टाइम भयो, गाई दुहुने बेला भयो। अब उठ्ने बेला पुरा केही छैन यहाँ त, अब केही पनि नै, अब सब पुरा केही नै, गाई जलेर केही भएर त भैँसी जली, भैँसी अब त्यस्तो भएर एउटालाई भरि त्यहाँबाट फुकाइयो, अरू त फुकाउन भित्र आउन सकिएन।
त्यहाँ हेरौँ भन्ने बेला त पुरा आगलागी भएर केही छैन है गाई गोठमा।
उनका दाम्ला साम्ला आफै आफै दाम्ला जलेर तिनीहरू भागे। एउटा
अहिलेसम्म कति चौपाया चाहिँ मरेको अवस्था छ?
चौपाया त मेरा मरे, अब दुईवटा जिउँदै छन् त बाँच्ने अवस्थामा छैनन्, दुईवटा मरिगए, एउटा भैँसी, एउटा भैँसी हो,
दुईवटा मरिगयो है, भैँसी पनि है। भैँसी त नमर्नु न बाँच्नुको अवस्थामा त्यसै तडपी तडपी भैँसीको मृत्यु भएन।
तडपी तडपी भैँसीको मृत्यु भयो।
कठै न, कस्तो दुःखद कुरा।
यो एउटो भित्रै, एउटो चाहिँ भित्रै भयो, एउटा तडपेर त्यो बाँच्ने अवस्था केही गरी नभएर तडपेरै मऱ्यो त्यो।
ए तडपेरै मऱ्यो है।
तडपेर मऱ्यो, भैँसी हो, ठुलो फौडो ब्याउनी थियो।
तर यस्तो घटना कोही कसैलाई नहोस् भन्ने हामी प्रार्थना गर्छौँ होइन।
हे भगवान्, यस्तो कसैलाई नहोस्, कसैलाई कोही कोही मेरो शत्रु बैरी कोही कसैलाई नपरोस्। अब आज मलाई पर्यो पर्यो प्रभु, कसैलाई नपरोस्, अब यस्तो कसैलाई नहोस्। के नि देख्दाखेरि कस्तो हुन्छ कस्तो हुन्छ, अब के नि बाँच्नै पर्ने रहेछ, मर्न सकिने रहेनछ, के गर्ने, काला नसकिएन क्या नि, अब
नरहनु, पक्कै पनि हाम्रा दर्शकहरूले तपाईँलाई सक्दो सहयोग गर्नुहुनेछ।
के गर्ने।
फेरि तपाईँको नयाँ गोठ बन्नेछ र फेरि तपाईँको चाहिँ भैँसी तपाईँको चाहिँ फेरि अझ नयाँ हुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ हजुर है।
हजुरहरूले सबैले सहयोग गरिदिएपछि हुनसक्छ, सबैले स्थानीय सरकारले, नगरपालिकाले, अब सबैले, सबै इष्टमित्र, अब दाजुभाइ दिदीबहिनी कसैको हातले सहयोग, कसैको केहीले, अब होइन जसले जस्तो सकिन्छ सहयोग गर्नुभयो भने हुन सक्ला।
नगरपालिकाले, स्थानीय सरकारले पक्कै पनि गर्नेछ भन्ने हामीले आशा गरेका छौँ
अब के गर्ने, मेरो मैले त होला भनेर सोचे छैन, अब यस्तै।
हजुर। नरुनु नरुनु नरुनु, रोएर हुँदैन होइन। हुन त अब त्यो भैँसी गुमाउँदाको पीडा छ, यत्रो धेरै यो संरचना ध्वस्त हुँदा यति धेरै यो धन गुमाउँदाको पीडा छ, एउटा चाहिँ चौपाया गुमाउँदाको पीडा छ, त्यो पीडा त तपाईँलाई छ। तर अब पक्कै पनि जे जस्तो भए पनि एउटा चाहिँ हाम्रा दर्शकहरूले स्थानीय सरकारले सक्दो सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ हजुर है।
अब चिरेर कडी पटरा फिरिम सारा भए जतिको अब कति थिए कति थिए यहाँ फिरिम आफ्नो बारीमा माथि लठुवा बारी आफ्नो खेत छ, त्यसमा अब सिसौँहरू ठुला ठुला बोट सिसौँहरू त्यति नै ल्याएर पोहोर साल यहाँ फर्निचरमा चिरायौँ।
हजुर। ए हजुर हजुर।
यहाँ फर्निचरमा चिराएर ल्याएर यहीँ चिनेको सब यहीँ चिनेका कडी उति कडीहरू थिए। अब चिराएर फादिल अब छानामा यसरी टाढमा त कडी मात्रै यस्तै कडी कडीले माटैले नअरेको यी कडी कडीले मात्रै तल कडीले मात्रै यसरी राखेर भुस परालहरू यसरी राखेको थियौँ। यहाँ तल केही छिर्ने भुस पराल खस्ने ठाउँै थिएन कि भुस पराल खस्दैन थियो। यसरी कडी पुरै कडी बिछ्याएको थियो, यस्तै यस्तै गरी कडी यस्तै गरी कडी बिछ्याएको थियो।
ए ए हजुर हजुर।
अरू फादिलहरू पनि अब त्यहीँ गोठभित्रै राख्यौँ कि अब चिराएर ल्याएर अब कहीँ घर बनाउने के गर्ने, अब घर बनाउने भन्ने सोच अब होइन।
हुन्छ। यो अब यो हजुरलाई समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। ठिकै छ, हाम्रा दर्शकले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद छ। अब यो दुःखद घटना घटेको छ, हाम्रा दर्शकहरूले, हाम्रा स्थानीय सरकारले पक्कै पनि तपाईँहरूलाई आहतमा राहत गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ हजुर है।
हजुर धन्यवाद छ हजुरहरूलाई, यति गरिदिनु भयो हजुर आएर।
धन्यवाद
अब सक्दो सहयोग गरिदिनु होला, हजुरकै आश छ, के गर्ने।
हजुर, धन्यवाद छ।